नमस्कार, टिटिभी समाचारमा स्वागत छ। म विकास सुवेदी। सुरु गरौं यस बुलेटिनका प्रमुख समाचारबाट। राजधानीको बबर महलमा बम विस्फोट, 3 जनाको मृत्यु, 8 घाइते। घाइतेहरूको वीर अस्पतालमा उपचार हुँदै विस्फोटको जिम्मा संयुक्त जातीय मुक्ति मोर्चाले लियो। विस्फोटमा मृत्यु भएकाहरूका परिवारलाई राहत र घाइतेहरूको निशुल्क उपचार गर्ने गृहमन्त्रीबाट घोषणा। विस्फोट सुरक्षा अवस्थामाथिको थ्रेट भएको स्वीकार। बम विस्फोटबारे छानबिन गर्न गृह मन्त्रालयबाट डीआईजी उपेन्द्र कान्त अर्यालको संयोजकत्वमा विशेष अनुसन्धान टोली गठन। सुरक्षा व्यवस्था कडा तुल्याउन सुरक्षा निकायलाई निर्देशन। अफगानिस्तानको जलजालाबादमा आत्मघाती आक्रमण, 9 जनाको ज्यान गयो, केही सर्वसाधारण घाइते। र कैलालीको धनगढीमा छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता जारी। एथलेटिक्स तर्फको खेलमा सशस्त्र र नेपाल प्रहरीका खेलाडीको वर्चस्व, पौडीमा शैलेश राणाको राष्ट्रिय रेकर्ड। अब समाचार विस्तारमा। मुलुकको सबैभन्दा सुरक्षित मानिने प्रशासनिक केन्द्र सिंहदरबारबाट 50 मिटरको दूरीमा रहेको नेपाल आयल निगम अगाडि बम विस्फोट भएको छ। सरकारको सुरक्षा व्यवस्थालाई ठाडो चुनौती दिँदै आयल निगमको मुख्य गेट अगाडि अपराह्न 1 बजे गरिएको बम विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ। 2 जनाको घटनास्थलमै र 1 जनाको उपचारका क्रममा मृत्यु भएको हो। मृतक मध्ये धादिङ बैरेनीका कृष्ण बहादुर तामाङको मात्र पहिचान खुलेको छ। मृतक 3 जनाको शव पोस्टमार्टमका लागि शिक्षण अस्पताल महाराजगंज लगिएको छ। विस्फोटमा परी 8 जना घाइते भएका छन्। घाइतेहरूको वीर अस्पतालमा उपचार भइरहेको छ। घाइतेहरूमा ललितपुर लुभुका बासु श्रेष्ठ, सोम तामाङ, कैलाली धनगढीका विष्णु प्रसाद फुलारा, भक्तपुर ताथलीका रघुनाथ खड्का, धादिङ बैरेनीका लाल बहादुर तामाङ, अछाम मास्टर मान्डौका मान बहादुर कुँवर तथा भीम बहादुर कुँवर रहेका छन्। घाइते फुलरा नेपाल आयल निगमका तथा खड्का संचार मन्त्रालयका कर्मचारी समेत हुन्। घाइतेहरूले बम कसरी पड्कियो भन्ने बारेमा आफूलाई केही थाहा नभएको बताएका छन्।
ज्यानमै बम फुटेको मात्र थाहा भयो। भिडमा त तमाम त काला लुगा लगाएको मान्छे धेरै थिए कि वकिलहरू धेरै थिए। त्यस हिसाबले आफ्नो थिङ्किङ लिएर गएको थियो नि त। त्यसो होला भन्ने पनि थाहा भएन।
उपचार गराइरहेकाहरूमध्ये सोम तामाङको अवस्था चिन्ताजनक रहेको चिकित्सकहरूले बताएका छन्। 35 वर्षीय तामाङ बोल्न नसक्ने अवस्थामा छन्। 3 जनाको ज्यान जाने गरी भएको विस्फोटको जिम्मा संयुक्त जातीय मुक्ति मोर्चाले लिएको छ। मोर्चाका प्रवक्ता विश्व क्रान्तिले संचार माध्यमहरूलाई टेलिफोन गरी विस्फोटको जिम्मा लिएका हुन्। उनले महँगी र कालोबजारी नियन्त्रण गर्नतिर सरकारले ध्यान नदिएकाले विस्फोट गरिएको बताएका छन्। उनले पेट्रोलियम पदार्थको मूल्य घटाई सहज आपूर्ति गर्नतिर सरकारले चासो नदेखाए अन्यत्र पनि विस्फोट गराउने चेतावनी समेत दिएका छन्। उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छेदारले घटनालाई सरकारले निकै गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। घटना लगत्तै घाइतेहरूको अवस्था निरीक्षण गर्न वीर अस्पताल पुगेका गृहमन्त्री गच्छेदारले संचारकर्मीसँग कुरा गर्दै आयल निगम अगाडि भएको बम विस्फोट सुरक्षा अवस्थामाथिको थ्रेट भएको बताउनुभयो। तर उहाँले यो घटनाका आधारमा सुरक्षा अवस्था कमजोर रहेको भनेर टिप्पणी गर्न नहुने पनि बताउनुभयो।
उपचार भइरहेको छ, उपचारको क्रममा छन् र एकजनाको अझै पनि गम्भीर अवस्था छ एकजनाको। यो घटनालाई नेपाल सरकारले अत्यन्तै गम्भीरतापूर्वक लिएको छ। यो सुरक्षा
घटना कसले गरायो र यसको के छ यसमा, कसले गराएको?
अब अहिलेसम्मको प्रारम्भिक रिपोर्ट अनुसार संयुक्त जातीय मुक्ति मोर्चाले यो घटना घटाएको भन्ने स्वीकार गरेका छन्, जिम्मा लिएका छन्।
गृहमन्त्री गृहमन्त्री हुनुहुन्छ, यसको बारेमा के गर्नुहुन्छ, कस्तो कारबाही अगाडि बढाउनुहुन्छ, के गर्नुहुन्छ?
र अब कारवाही त हुन्छ नै, तुरन्तै त्यहाँ अहिले अनुसन्धान भइरहेको छ, प्रारम्भिक अनुसन्धान भइरहेका छन्। घाइतेहरूको लागि सरकारले सम्पूर्ण औषधि उपचारको व्यवस्था गर्छ। मृतकहरूको बारेमा छानबिन गरेर मृतकको परिवारहरूलाई सरकारले क्षतिपूर्ति राहत दिने काम गर्नेछ र यस घटनाको बारेमा अहिले केही बेरमा गृह मन्त्रालयमा सुरक्षा निकायहरूको बैठक हुन्छ र त्यो बैठकबाट फेरि हामी केही कुरा जानकारी गराउँछौँ।
जस्तो
यो त बुझिएन तपाईँहरूको भाषा।
ठाउँमा सुरक्षा कमजोरी हो कि होइन यस्तो संवेदनशील ठाउँमा यस्तो घटना?
अब यो सुरक्षालाई थ्रेट हो, कमजोरी भन्दा पनि सुरक्षा व्यवस्थामाथिको थ्रेट हो यो। यो राजनीतिक प्रकृतिको पार्टीहरूले, समूहले जिम्मा लिएको देखिन्छ। त्यसकारण चाहिँ यसको प्रारम्भिक अनुसन्धानबाट जो कुरा देखिएको छ त्यसपछि सुरक्षा निकायको बैठक अहिले बस्दैछ र यसको निम्ति चाहिँ कडा सुरक्षा व्यवस्था गर्ने हाम्रो अहिले निर्देशन गएको छ।
यो घटना जिम्मेवारी लिने राजनीतिक पार्टी हो भन्न खोज्नु भएको तपाईँले?
अहिले जुन पार्टीले जिम्मा लिएको छ, समूहले, समूह भनौँ, अब त्यसको बारेमा पनि अहिले केही बेरमा थाहा हुन्छ।
कति दिनमा समात्नुहुन्छ तिनीहरूलाई तपाईँहरूले? अब एउटा डेट त दिनु न जनतालाई।
अब डेट भन्दा पनि यसको अनुसन्धान गरेर अविलम्ब कारवाही गर्नुपर्छ। अहिले थप कुरा अहिले केही बेरमा गृह मन्त्रालयमा बैठक हुँदैछ, केही बेरमा जानकारी गराउँछ। केही त्यसबारेमा पनि हामी जानकारी।
गृहमन्त्री गच्छेदारले विस्फोटमा मृत्यु भएकाहरूका परिवारलाई राहत दिने र घाइतेहरूको निशुल्क उपचार गर्ने पनि जानकारी दिनुभएको छ। बम विस्फोट गरिएको आयल निगमसँगै काठमाडौँ जिल्ला अदालत समेत छ। विस्फोटका बेला पनि अदालत अगाडि प्रहरी रहेका थिए, तर प्रहरीले विस्फोटमा संलग्नलाई पक्राउ गर्न सकेको छैन। प्रत्यक्षदर्शीहरूका अनुसार मोटरसाइकलमा सवार कालो वर्णका व्यक्ति बम फालेर भागेका थिए। घटना लगत्तै प्रहरीले काठमाडौँ प्रवेश गर्ने नाका र राजधानीमा सुरक्षा व्यवस्था कडा बनाएको थियो। बम विस्फोटको घटनाबारे छानबिन गर्न गृह मन्त्रालयले प्रहरी अतिरिक्त महानिरीक्षक उपेन्द्र कान्त अर्यालको संयोजकत्वमा 4 सदस्यीय विशेष अनुसन्धान टोली गठन गरेको छ। गृह मन्त्रालयले आज पत्रकार सम्मेलन गरी अनुसन्धान टोली गठनबारे जानकारी दिएको हो। टोली संयोजक अर्याल नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी का प्रमुख हुन्। टोलीमा महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख देवेन्द्र सुवेदी, प्रहरी वरिष्ठ उपरीक्षक केदार मान सिंह भण्डारी र प्रहरी उपरीक्षक सुबोध घिमिरे सदस्य रहेका छन्। पत्रकार सम्मेलनमा गृह सचिव सुशील जंगबहादुर राणाले बम विस्फोट गराउनेलाई गिरफ्तार गर्न र सुरक्षा व्यवस्था कडा तुल्याउन सुरक्षा निकायलाई निर्देशन दिएको भन्दै अनुसन्धान टोलीको सिफारिसपछि मात्र सरकारले पीडितहरूलाई क्षतिपूर्ति दिने बताउनुभयो।
पिछ्नु सक्दैन। हामीले हाम्रो उद्देश्य भनेको अपराधीलाई पक्राउ गरेर कानुनको कारवाही, कानुन बमोजिम कारवाही गर्ने नै हो। त्यसतर्फ चाहिँ मन्त्रालय एकदम गम्भीर रूपमा लागेको छ।
घटनाका सम्बन्धमा उपप्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छेदारले नै पत्रकार सम्मेलन गर्ने भनिए पनि मन्त्रालयले गरेको पत्रकार सम्मेलनमा गच्छेदारको उपस्थिति थिएन। टिटिभी समाचारमा अब पालो तपाईको मतको।
Sponsored by.
तपाई पनि धेरै ड्यान्ड्रफ हटाउन सक्नुहुन्छ मात्र एक वाशमा। Head and Shoulders.
तपाईको मतमा हिजो हामीले सोधेका थियौं, एकीकृत नेकपा माओवादीले ल्याएको प्रस्ताव अनुसार 3 साताभित्र लडाकु समायोजनको प्रक्रिया सकिनेमा तपाई कति विश्वस्त हुनुहुन्छ? यसको जवाफमा ए प्रस्तावप्रति विश्वास छैन भन्नेमा 30%, बी सहमति भए सकिन्छ भन्नेमा 48% र सी अब पनि नगरी कहिले गर्ने भन्नेमा 22% मत प्राप्त भएको छ। अब आजका लागि प्रश्नको पालो। तपाईको मतमा अब आजका लागि प्रश्न छ, देशकै सबैभन्दा संवेदनशील मानिएको सिंहदरबारको छेउमै 3 जनाको ज्यान जाने गरी बम विस्फोट हुनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए अब कतै सुरक्षा नहुने भो, बी असफल सुरक्षा निकाय र सी सुरक्षा सतर्कता बढाउनु पर्छ। आजका लागि प्रश्न फेरि एकपटक, देशकै सबैभन्दा संवेदनशील मानिएको सिंहदरबारको छेउमा 3 जनाको ज्यान जाने गरी बम विस्फोट हुनुलाई तपाई के भन्नुहुन्छ? यसको जवाफमा ए अब कतै सुरक्षा नहुने भो, बी असफल सुरक्षा निकाय र सी सुरक्षा सतर्कता बढाउनु पर्छ। तपाईको मतमा सहभागी हुन मोबाइलको म्यासेज बक्समा गई NEWS news type गरी स्पेस दिएर ए, बी अथवा सी टाइप गर्नुहोस् र 4411 मा पठाउनुहोस्। तपाईको मतको अन्तिम नतिजा हामी भोलि बेलुका 7:30 र 10 बजेको समाचारमा प्रसारण गर्नेछौँ। तपाईको मत सम्बन्धित पक्षका लागि मार्गदर्शक बन्ने विश्वास हामीले लिएका छौँ। यसै सन्दर्भमा प्रस्तुत छ नागरिक सरोकार आजको यथार्थमा।
अब घटनाको सिलसिलामा अब हामीहरूले चाहिँ सुरक्षा खास गरेर अब सरकारी निकायहरूले यसलाई चाहिँ नि राम्रो सुरक्षा गर्ने व्यवस्था गर्नुपर्छ भन्ने चाहिँ।
खै अब त्यो यो घटनाले त त्यति देखिएन क्यारे सुरक्षा पाउने त होइन। अब जो कोही पनि अब हिँड्दा हिँड्दै के भन्न सकिने कन्डिसनै रहेन।
राज्यमा जसरी बढेको यो दण्डहीनता छ, यसले गर्दा कुनै पनि आम नेपालीहरू अहिले चाहिँ यो नेपालको सन्दर्भमा त्यति सुरक्षित छैन कुनै पनि स्थानमा।
कहाँ हुनु यस्तो 1 बजे दिनमा तपाईँको बम पड्किन्छ, यो के को सुरक्षा भन्नुभयो? या त अब जनताको अब त यहाँ भाग्ने अवस्था भएको, अब पलायन हुन्छ, यति युवाहरू पनि पलायन हुने अवस्था भएको। अब
प्रहरी प्रशासन र जिल्ला प्रशासन बीच कुनै कोअर्डिनेसन देखिँदैन।
सुरक्षाको अनुभूति खासै के छ र? त्यस्तो सुरक्षा छैन नि त। त्यही हो, सरकारले सुरक्षा नै दिन सकेको छैन।
चाहिँ जे भयो एकदम दुखद घटना भयो। हाम्रो यत्रो सुरक्षा निकायहरूले पनि एउटा केही गर्न नसक्ने एउटा ठुलो विडम्बना कुरा भयो जहाँसम्म लाग्छ।
यस सिंहदरबार वरिपरि त यस्तो हुन्छ भने बाहिरको अवस्था कस्तो होला, यो सरकारले नै बुझ्छ। अब
यो थियो आजको यथार्थ नागरिकका कुरा नागरिकै बोलीमा। टिटिभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि जेठ 14मा पनि संविधान नआए जनमत संग्रहमा जान सकिने कांग्रेस सभापति कोइरालाको प्रस्ताव, अबको सरकारको नेतृत्व कांग्रेसले नै गर्ने दावी। आन्दोलनरत शिक्षकहरूमाथि सुनसरीमा प्रहरीबाट अन्धधुन्द लाठीचार्ज, 15 भन्दा बढी शिक्षक घाइते, 3 को अवस्था गम्भीर। र सोभियु चुनावको मिति सार्वजनिक गर्न माग गर्दै नेवी संघबाट प्रधानमन्त्री समक्ष ज्ञापन पत्र प्रस्तुत। केही दिनभित्र चुनावको मिति सार्वजनिक गर्ने प्रधानमन्त्रीको प्रतिबद्धता। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। संविधान निर्माणको अन्तिम 3 महिना बाँकी रहेकै अवस्थामा नेपाली कांग्रेसका सभापति सुशील कोइरालाले संविधान नआए सर्वोच्चको निर्णय बमोजिम जनमत संग्रहमा जान सकिने बताउनु भएको छ। अहिलेसम्म पार्टीहरूले घाँस काटेर नबसेको भन्दै कोइरालाले संविधान निर्माणका धेरै काम पूरा भएकाले सबैलाई आशावादी रहन आग्रह गर्नुभएको छ। सर्लाहीको आमसभामा भाग लिन सोमबार बाराको सिमारा विमानस्थल पुग्नुभएका सभापति कोइरालाले संचारकर्मीहरूसँगको अन्तर्क्रियामा जनमत संग्रहमा जान सकिने प्रस्ताव गर्नुभएको हो। बाबुराम भट्टराईको नेतृत्वमा सहमतिको सरकार नबन्ने ठोकुवा गर्दै उहाँले अबको सरकारको नेतृत्व नेपाली कांग्रेसले गर्ने बताउनुभयो। सभापति कोइरालाले माओवादीले चाहेमा 7 दिनमा नै संविधान बन्ने बताउनुभयो। उहाँले अब माओवादीहरू पनि बन्दुक बोकेर जंगल नजाने भएकाले शान्ति प्रक्रिया टुङ्ग्याउनु पर्नेमा जोड दिनुभएको थियो।
शान्ति प्रक्रिया अरू कुराभन्दा शान्ति प्रक्रिया नै टुङ्गाउनु छ। पहिले चाहिँ फर्स्ट चाहिँ शान्ति प्रक्रिया टुङ्गाउनु। कुनै विवाद छैन पार्टीमा, यो डेमोक्रेटिक पार्टी हो, प्रजातान्त्रिक पार्टी हो।
सत्य निरूपण तथा मेलमिलाप आयोग लगायतका अन्य आयोगहरूको कार्य आफ्नो भागमा परेको नभई कार्य सम्पादनमा छिटो गर्नका लागि गठन भएको कोइरालाको दावी रहेको थियो। एक अर्को प्रश्नमा सभापति कोइरालाले पूर्व महामन्त्री लगायतका 6 जना केन्द्रीय स्तरका नेतालाई शेरबहादुर देउवाबाट आफूले नखोसेको प्रतिक्रिया दिनुभयो। नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले 3 साताभित्र माओवादी लडाकुको शिविर खाली गर्ने माओवादी अध्यक्ष पुष्पकमल दाहालको प्रस्तावमा विश्वास नभएको बताउनु भएको छ। सिंहदरबार स्थित कांग्रेस संसदीय दलको कार्यालयमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उपसभापति पौडेलले विगतमा गरेका यस्ता अनेकौं प्रतिबद्धता पूरा नगरेकाले एकीकृत माओवादीको नयाँ प्रस्तावमा विश्वास नभएको स्पष्ट पार्नुभयो। आइतबार बसेको तीन दलका शीर्ष नेताहरूको बैठकमा माओवादी अध्यक्ष दाहालले 3 साताभित्र लडाकुको शिविर खाली गर्ने प्रस्ताव गर्नुभएको थियो। उपसभापति पौडेलले माओवादीले शान्ति प्रक्रिया र संविधान निर्माणमा आलटाल गरेर आफ्नो नेतृत्वको सरकारलाई जेठ 14 कटाउन खोजेको आरोप पनि लगाउनुभयो।
शङ्का हुन थालेको छ, जेन तेन जेठ 14 कटाउने यो कुरा अलिकति चाहिँ शङ्काको घेरामा परेको छ। त्यसो भएको हुनाले यतापट्टि सजग रहन, सावधान रहन म सबै मित्रहरूलाई, पत्रकार प्रेसका मित्रहरूलाई समेत पनि म अनुरोध गर्दछु।
उपसभापति पौडेलले प्रमुख तीन दल र मधेसी मोर्चा बीच भएको 7 बुँदे सहमति अनुसार शान्ति प्रक्रिया र संविधान निर्माणलाई अगाडि बढाउन माओवादीलाई आग्रह गर्नुभयो। नेकपा एमालेका नेता केपी शर्मा ओलीले माओवादी अध्यक्ष पुष्पकमल दाहालले 3 सातामा क्यान्टोनमेन्ट खाली गर्ने भनेर पैसा लुट्ने तयारी गरिरहेको आरोप लगाउनु भएको छ। धनकुटाको हिलेमा हुने आमसभालाई सम्बोधन गर्न जाने क्रममा विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेता ओलीले माओवादीले पैसा लुट्ने वातावरण बनाउँदै गएको बताउनु भएको हो। क्यान्टोनमेन्ट खाली गर्ने भनेर दाहालले लडाकुका नाममा पैसा उठाउने तयारी गरेको ओलीको टिप्पणी थियो। गरिब जनताबाट सरकारले उठाएको पैसा बहिर्गमनलाई दिने नाममा दाहालले उठाउने तयारी गरेको बताउँदै ओलीले आन्दोलन र चक्का जाम गर्न माओवादीले वातावरण अनुकूल बनाउँदै गएको दावी गर्नुभयो। माधव नेपाल र झलनाथ खनाललाई माओवादीले नै सरकारमा टिक्न नदिएको उहाँले स्मरण गर्नुभयो। दाङमा युवा संघका कार्यकर्ताले हेलमेट नलगाएका विषयमा विवाद हुँदा ट्राफिक प्रहरीको समूहले नै राजीनामा दिनु गलत भएको उहाँको भनाइ छ। पेशागत विभिन्न माग राखेर आन्दोलनरत सुनसरीका शिक्षकहरूमाथि आज प्रहरीले अन्धधुन्द लाठीचार्ज गर्दा 15 जना भन्दा बढी शिक्षकहरू घाइते भएका छन्। हिजोदेखि जिल्ला शिक्षा कार्यालयमा आफ्ना माग पूरा गराउनका लागि धरनामा रहेका शिक्षकहरूलाई कार्यालयको गेटमा ताला लगाउने क्रममा प्रहरीले अन्धधुन्द लाठीचार्ज गरेको हो। लाठीचार्जमा शम्भु यादव, विष्णु प्रसाद मेहता र गोपाल पराजुली गम्भीर घाइते भएका छन्। टाउकोमा गम्भीर चोट लागेका तीनैजना शिक्षकलाई उपचारका लागि विराटनगर स्थित न्युरो अस्पताल पुर्याइएको पुष्पोत्तम घिमिरेले जानकारी दिनुभयो। प्रहरी हस्तक्षेपमा परी शिक्षकहरू गोविन्द्र मिश्र, बोधराज घिमिरे, केशव तिमिल्सिना, भोजराज न्यौपाने, बोध नारायण मेहता र तीर्थ कोइराला लगायतका घाइते भएका छन्। प्रहरीको हस्तक्षेपपछि आन्दोलनरत शिक्षकहरूले शिक्षा कार्यालय परिसरमा नै उप प्रधानमन्त्री तथा गृहमन्त्री विजय कुमार गच्छेदार र शिक्षा मन्त्री दीननाथ शर्माको पुतला दहन गरेका थिए। यसैबीच शैक्षिक गणतान्त्रिक मञ्च र नेपाल शिक्षक युनियन आबद्ध शिक्षकहरूले आज पनि देशभरका शिक्षण संस्था बन्द गराएका छन्। हिजो भएको शिक्षण संस्था बन्दका क्रममा शिक्षकहरूमाथि प्रहरीले बल प्रयोग गरेको भन्दै शिक्षकहरूले आज पनि बन्द जारी राखेका हुन्। हिजो शिक्षा मन्त्रालय अगाडि गरिएको विरोध सभामा प्रहरीले हस्तक्षेप गरी 30 जना भन्दा बढीलाई पक्राउ गरेको थियो। सरकारले आफ्ना मागहरू सुनवाई नगरेकाले विरोध स्वरूप विद्यालय बन्द गरेर विरोध जनाएका हुन्। शिक्षकहरूले अस्थायी शिक्षकलाई प्रक्रिया पुर्याएर स्थायी गर्नुपर्ने, कर्मचारीलाई दरबन्दी सिर्जना गरी स्थायी गर्नुपर्ने, संस्थागत विद्यालयका शिक्षकलाई सरकारी शिक्षक सरह तलब सुविधा, भत्ता, नियुक्ति पत्र दिनुपर्ने लगायतका 47 बुँदे माग राख्दै आन्दोलन गरेका हुन्। शिक्षकहरूको आन्दोलनका कारण देशभरका विद्यालयको पठन पाठन पनि प्रभावित बनेको छ। देशभरका अस्थायी शिक्षकहरूको संख्या 20,000को हाराहारीमा रहेको नेपाल शैक्षिक गणतान्त्रिक मञ्चले जनाएको छ। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी संघ स्वतन्त्र विद्यार्थी युनियनको चुनावको मिति तत्काल सार्वजनिक गर्नुपर्ने माग गर्दै प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई ज्ञापन पत्र बुझाएको छ। नेवी संघले आज पुरानै प्रणाली अनुरूप चुनाव गर्ने गरी सोभियु चुनावको मिति सार्वजनिक गर्न माग गरेको हो। विद्यार्थी संगठनहरूबीच पहिलो हुने प्रणाली र समानुपातिक मध्ये कुन प्रणाली अनुसार चुनाव गर्ने भन्ने विषयमा एक मत हुन नसकेपछि त्रिभुवन विश्वविद्यालयले एक वर्षदेखि सोभियु चुनाव गराउन सकेको छैन। ज्ञापन पत्र बुझेपछि प्रधानमन्त्री डाक्टर भट्टराईले केही दिनभित्र चुनावको मिति सार्वजनिक गर्ने प्रतिबद्धता जनाउनु भएको नेवी संघका अध्यक्ष रञ्जित कर्णले बताउनुभयो। नेवी संघले प्रधानमन्त्रीसँग महँगी नियन्त्रण, विगतमा भएका सहमतिको कार्यान्वयन गर्न र राष्ट्रिय अखण्डता विरोधी अभिव्यक्ति दिने मन्त्रीहरूमाथि कारवाही गर्न पनि माग गरेको छ। काठमाडौँ महानगरपालिकाको स्वामित्वमा रहेको मेट्रो एफएमका कर्मचारीहरू संघर्षमा उत्रिएका छन्। मेट्रो एफएमले श्रमजीवी पत्रकारलाई बेवास्ता गरी बाहिरबाट नयाँ स्टेशन म्यानेजर ल्याउने निर्णय गरेकोमा आपत्ति जनाउँदै कर्मचारीहरू आन्दोलनमा उत्रिएका हुन्। नेपाल पत्रकार महासंघ मेट्रो एफएम प्रतिष्ठानले आज पत्रकार सम्मेलन गरी एफएममा कार्यरत संचारकर्मीलाई विस्थापित गराउने उद्देश्यले काठमाडौँ महानगरपालिकाले बाहिरबाट म्यानेजर ल्याउने खेल खेलेको आरोप लगाएको छ। मेट्रो प्रतिष्ठानले एफएमका कर्मचारीहरूको पदोन्नति रद्द गरी बाहिरबाट स्टेशन म्यानेजर ल्याए कडा संघर्षमा उत्रने चेतावनी कर्मचारीहरूले दिएका छन्। प्रतिष्ठानले सबै कर्मचारीलाई स्थायी गर्नुपर्ने माग पनि राखेको छ। वरिष्ठ साहित्यकार भीम विरागको आज बिहान निधन भएको छ। लामो समयदेखि श्वास प्रश्वास सम्बन्धी रोगबाट पीडित 76 वर्षीय वीराको ललितपुर स्थित पाटन अस्पतालमा उपचारका क्रममा निधन भएको हो। भीम वीराको जन्म विक्रम सम्वत 1991 साल माघ 15 गते वीरगंजको माई स्थानमा भएको थियो। साहित्यमा उच्च शिक्षा हासिल गरेका वीराका दुखेको इन्द्रेणी, अतृप्त स्पर्श, तातो सुस्केरा, आठ टुक्रे बादल लगायतका गीत, कविता तथा कथा संग्रह प्रकाशित कृति रहेका छन्। उनले केही समय पत्रकारिता समेत गरेका थिए। आजभोलि हरेक साँझ मातिन थालेछु, फुलै फुल मात्र पनि होइन रहेछ जीवन लगायतका गीत वीराका चर्चित गीत हुन्। टिटिभी समाचारमा एकैछिन विश्राम, विश्रामपछि पेट्रोलियम पदार्थको आपूर्ति सहज गराउन लेखा समितिबाट सरकारलाई निर्देशन, अभाव हुनुमा व्यापारी दोषी रहेको आपूर्ति मन्त्री लेखराज भट्टको आरोप। नेपालमा संचारकर्मीको स्थिति दयनीय रहेको अन्तर्राष्ट्रिय मिडिया मिसनको निष्कर्ष, प्रेस स्वतन्त्रता नारामा मात्र सीमित भएको टिप्पणी। र भारतले बनाउन लागेको पाइलट च्यानलको विरोधमा सुनसरीका कोशी पीडितबाट आन्दोलनको घोषणा, आफ्नो जग्गाको क्षतिपूर्ति उपलब्ध गराउन सरकार समक्ष माग। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले पेट्रोलियम पदार्थको आपूर्ति सहज गराउन सरकारलाई निर्देशन दिएको छ। समितिले आज वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टलाई बोलाएर बजार अनुगमनलाई तीव्रता दिई आपूर्ति सहज तुल्याउन निर्देशन दिएको हो। सरकारले पेट्रोलियम पदार्थको मूल्य पटक पटक बढाए पनि आम सर्वसाधारणले सजिलै पेट्रोलियम पदार्थ पाउन सकिरहेका छैनन्। उपभोक्ताहरूले खास गरी खाना पकाउने ग्यासको चर्को अभाव झेलिरहेका छन्। समितिका सदस्यहरूले उपभोक्ताले पैसा तिर्दा पनि महिनौदेखि ग्यास पाउन नसकेको भन्दै सरकारको आलोचना गरेका थिए। मूल्य पटक पटक बढाएको तर आपूर्ति सहज पार्नतिर ध्यान नदिएको भन्दै समितिका सदस्यहरूले सरकारको आलोचना गरेका हुन्।
र म सबै दिनुभयो भने त कसले ग्यास दिन्छ?
बराबर पेट्रोलियम पदार्थ र ग्यासको मूल्य वृद्धि हुँदा पनि बजारमा सहज रूपमा उपलब्ध भएको देखिएन।
ग्यास लगायतका पेट्रोलियम पदार्थहरूको सहज आपूर्ति गर्न गराउन, बजार अनुगमनलाई प्रभावकारी बनाउन तथा सार्वजनिक लेखा समितिले विगतमा दिएका निर्देशन एवं निर्णयहरूलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न गराउन वाणिज्य तथा आपूर्ति मन्त्रालय र नेपाल आयल निगमलाई निर्देशन दिने निर्णय गर्यो।
समितिका सदस्यहरूले आलोचना गरेपछि मात्र मन्त्री भट्टले मूल्य वृद्धिपछि नेपाल आयल निगमले भारतबाट पूर्ववत रूपमा नै पेट्रोलियम पदार्थ आयात गरिरहेको भन्दै अभाव हुनुमा व्यापारीहरू दोषी रहेको बताउनुभयो। उहाँले अनुगमनलाई तीव्रता दिई कालोबजारी गर्ने व्यापारी विरुद्ध सरकारले कारवाहीको तयारी गरिरहेको बताउनुभयो।
बाट 4000 लिटर ल्याउँछ अनि 2000 वितरण गर्छ अनि भल बन्द गरिदिन्छ अनि त्यो सिद्धो हुन्छ अनि राति सप्लाई गर्छ। र अब मैले के सोचेको छु भने त्यो भाडामा दिएका पेट्रोल पम्प कति छन् त्यसको लिस्ट ल्याएर अब त्यसको चाहिँ कम्तीमा धरौटी अहिले कति छ न्यून छ त्यसलाई 25 लाखसम्म गरिदिने हो कि अब छलफल गरेर त्यसरी जानुपर्छ। र त्यो जुन पेट्रोल पम्प ग्यास उद्योगीहरू यो जुन कालो बजारीमा गएका छन् त्यसलाई नियन्त्रण गर्न हामी पहल गरिरहेको हो। जस्तो।
मन्त्री भट्टले पछिल्ला केही दिन यता विभिन्न ग्यास उद्योग र ग्यास डिपोमा अनुगमन गर्दै आउनु भएको छ। अनुगमनका क्रममा व्यापारीहरूले कालोबजारी गर्न ग्यास लुकाएको फेला पारेपछि सरकारले कानून अनुसार कारवाही भने गरेको छैन। अस्थिर र संक्रमणकालीन राजनीतिका कारण नेपालमा सञ्चारकर्मीहरूको स्थिति दयनीय रहेको अन्तर्राष्ट्रिय मिडिया मिसन टोलीले औल्याएको छ। नेपाल भ्रमणमा रहेको मिसनले विभिन्न स्थानका सञ्चार गृहको स्थलगत अवलोकनपछि पत्रकारमाथि राज्यबाटै शोषण भएको निष्कर्ष निकालेको हो। 5 दिने नेपाल भ्रमणकामा आएको टोलीले आज ललितपुरमा पत्रकार सम्मेलन गरी प्रेस स्वतन्त्रता नारामा मात्र सीमित रहेको बताएको छ।
Success and progress, and we will work with them and provide a comment so as to achieve this quite important goal. You know as well as I do that this constitution will be what is protecting your right to freedom of expression into the future of Nepal, so it's very, very important.
सरकारले न्यूनतम पारिश्रमिक निर्धारण समितिको सिफारिस समेत कार्यान्वयन नगरेर पत्रकारको पेशागत स्वतन्त्रताको प्रत्याभूति गर्न नसकेको टोलीको ठहर छ। कानूनको प्रत्याभूति गर्न राज्य र मिडिया सञ्चालकहरू नै चुकेको मिसनले बताएको छ। लोकतन्त्र पुनर्बहालीपछि प्रेस स्वतन्त्रतामा उल्लेख्य प्रगति भए पनि पछिल्ला केही वर्षमा प्रेस जगत सुरक्षित नरहेको मिसनको ठहर छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेतीले निर्वाचन आयोग जुनसुकै समयमा पनि निर्वाचन गराउन तयार रहेको बताउनु भएको छ। लोकतन्त्रको आधार भनेकै निर्वाचन प्रक्रिया भएको जनाउँदै उप्रेतीले सरकारको निर्देशनमा स्थानीय, राष्ट्रिय तथा प्रान्तीय निर्वाचनका लागि आयोग तयार रहेको बताउनु भएको हो। जिल्ला निर्वाचन कार्यालय कास्कीको नवनिर्मित भवनको आज उद्घाटन गर्दै आयुक्त उप्रेतीले निष्पक्ष स्वच्छ निर्वाचन गर्न आयोगले समय अनुकूल कामको प्रक्रियामा परिमार्जन गर्दै आएको बताउनुभयो। लोकतन्त्रमा निर्वाचन स्वच्छ, निष्पक्ष र स्वतन्त्र हुनुपर्ने भन्दै उप्रेतीले यसमा राजनीतिक दलहरू बढी जिम्मेवार हुनुपर्नेमा जोड दिनुभयो। पोखराको मुस्ताङ चोकमा 1 करोड 60 लाख रुपियाँको लागतमा निर्मित भवनमा 14वटा कोठा छन्। हिमाल सिमेन्ट कम्पनीका पूर्व कर्मचारीहरूले कम्पनीको नियम बमोजिम कट अफ डेट अनुसार सेवा सुविधा पाउनुपर्ने माग राखेका छन्। कर्मचारीले विक्रमसम्म 2058 सालबाट कम्पनीबाट हटाइएका करिब 400 कर्मचारीलाई कम्पनीको कट अफ डेट अनुसार सम्पूर्ण रकम दिनुपर्ने माग गरेका हुन्। हिमाल सिमेन्ट कम्पनी लिमिटेड कर्मचारी संघर्ष समितिले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी कम्पनीले अनिवार्य रूपमा लागू हुने गरी जबरजस्ती कर्मचारीलाई 2058 सालको कट अफ डेट अनुसार मात्र सेवा सुविधा तथा उपदान दिएको जनाएका छन्। हिमाल सिमेन्ट नेपालको पहिलो सिमेन्ट कारखाना हो। सञ्चालन हुन नसकेको बहानामा तत्कालीन सरकारले विभिन्न बहाना बनाई 2058 सालमा कारखाना बन्द गरेको थियो। भारतले प्रकाशपुर गाउँ विकास समितिको राजावास पश्चिमी क्षेत्रबाट नदीलाई पश्चिम फर्काएर आफ्नो जमिनबाट पाइलट च्यानल बनाउने तयारी गरेपछि सुनसरीका कोशी पीडितले आन्दोलनको घोषणा गरेका छन्। भारत सरकारले सर्वसाधारणको जमिनबाट पाइलट च्यानल बनाउने तयारी गरेको भन्दै सप्तकोशी डुबान कटान बाढी पीडित संघर्ष समिति सुनसरीले आज सप्तकोशी नदी पारी पत्रकार सम्मेलन गरी आन्दोलनको घोषणा गरेको हो। जग्गा जति खोलाभित्र परेको अवस्थामा आफूहरूलाई एक शब्द समेत नसोधी भारतको बिहार सरकारले सोही जग्गा उपयोग गरी पाइलट च्यानल बनाउने कार्य थाल्न लागेपछि पीडित स्थानीयवासीहरू विरोधमा उत्रिएका हुन्। राजावास पश्चिमबाट 62 फिट चौडा तथा 10 फिट गहिराईको 5.5 किलोमिटर लामो पाइलट च्यानल बनाउने योजना सहित नदीमा पाइलट च्यानल बनाउने उपकरणहरू ल्याएपछि पीडित स्थानीयवासी आक्रोशित बन्न पुगेका हुन्। हातमा लाल पूर्जा बोकेर उक्त स्थानमा पुगेका प्रकाशपुर र महेन्द्रनगरका कोशी बाढी पीडितहरूले नेपाल सरकार र भारत सरकार विरुद्ध नाराबाजी समेत गरेका छन्। उनीहरूले आफ्नो जमिनको लाल पूर्जा देखाउँदै सरकार समक्ष क्षतिपूर्ति उपलब्ध गराउन समेत माग गरेका छन्। सयौंको संख्यामा उपस्थित भएका कोशी पीडितहरूले पाइलट च्यानल बनाउनु पूर्व आफूहरूसँग सल्लाह नै नगरेकाले नदीमा कुनै पनि काम हुन नदिने चेतावनी दिएका थिए। संघर्ष समितिका सचिव बाबुराम कार्कीले दशकौं बितिसके पनि प्रकाशपुर र महेन्द्रनगरका कोशी पीडितलाई सरकारको कुनै पनि सरकारले क्षतिपूर्ति वा मुआब्जा दिने कुरामा चासो नदेखाएकाले नेपाल र भारत सरकारको सहमतिमा बनाउन लागि पाइलट च्यानल आफ्नो जमिनबाट कुनै पनि हालतमा बनाउन नदिने चेतावनी दिनुभएको छ।
हाम्रा पार्टीका दलहरूले, नेताहरूले पनि हाम्रो मर्म, पीडा र बाध्यतालाई बुझ्न नसकेको उसमा चाहिँ आज हामीले यहाँ यस टप्पुमा, यस श्रीलङ्का टप्पुको बिचमा जहाँ हाम्रो जमिन हो, जहाँ हाम्रो यहाँ चाहिँ यो जमिनको हामीले एउटा मालपोत अहिलेसम्म बुझाइरहेछौँ।
नदी कटानमा परेको जग्गाको मालपोत लगायतका करहरू तिर्दै आए पनि कोशी पीडितहरूले अहिलेसम्म सरकारबाट मुआब्जा वा क्षतिपूर्ति प्राप्त गर्न सकेका छैनन्। सरकारले चुरे क्षेत्रका लागि वर्षेनी अर्बौं रुपियाँ खर्च गरे पनि संरक्षणमा ध्यान नदिँदा सरकारी लगानी बालुवामा पानी सरह भएको सरकारवालाहरूले बताएका छन्। राष्ट्रपति चुरे संरक्षण कार्यक्रम समन्वयन इकाइले आज काठमाडौँमा गरेको चुरे क्षेत्रको दिगो व्यवस्थापन बारे गरेको राष्ट्रिय गोष्ठीका सहभागीले सरकारको ध्यान नपुग्दा चुरे क्षेत्रको अस्तित्व नै संकटमा परेको बताएका हुन्। सरकारवालाले चुरे क्षेत्रमा बढ्दै गएको अतिक्रमण र वन तस्करीले चुरेको अस्तित्व संकटमा परेको बताएका छन्। सरकारी नियमन निकाय, वन उपभोक्ता समिति तथा विभिन्न सरकारी तथा गैर सरकारी निकायको सहभागिता रहेको कार्यक्रममा चुरेको संरक्षणमा राज्यले विशेष महत्व दिनुपर्ने बताइएको छ।
यसको अत्यन्तै चाहिँ अव्यवस्थित दोहन भएको भन्ने कुरा हामीलाई चाहिँ मिडियाबाट पनि थाहा भयो, हामीले फिल्ममा पनि देख्यौँ।
माथिल्लो स्तरबाट पोलिसी लेभलबाट पनि मा पनि चाहिँ डिस्कसन र उसमा ल्याउनुपर्छ र चाहिँ ट्रान्सबर्डर इस्यु भएको हुनाले सायद लाग्छ मलाई चाहिँ इन्डियासँग पनि यसको चाहिँ केही कुराहरूमा चाहिँ लिङ्केज गरेर चाहिँ हामीले जानुपर्छ।
वन विभागले चुरे क्षेत्र सामुदायिक वनलाई हस्तान्तरण नगर्दा वन संरक्षित व्यवस्थित हुन नसकेको बताइरहेको छ। सरकारले कुल बजेटको 14% चुरे क्षेत्रलाई लगानी गर्दै आएको छ। अपाङ्गमाथि हुने सबै किसिमका उपेक्षा, भेदभाव, गलत सामाजिक दृष्टिकोणलाई समाप्त गर्ने प्रण गर्दै राष्ट्रिय अपाङ्ग महासंघले 31 बुँदे विराट घोषणा पत्र जारी गरेको छ। नवनिर्वाचित पदाधिकारीको सम्मान तथा घोषणा पत्र जारी गर्न काठमाडौँमा गरिएको समारोहमा महासंघले अपाङ्गलाई मानवीय जीवनस्तरको अधिकार एवं सामाजिक संरक्षण प्रदान गर्न राज्यसँग आवश्यक व्यवस्था मिलाउन माग गरेको छ। अपाङ्गलाई राजनीतिक जीवनमा समेत समान सहभागिताको अवसर दिनुपर्ने बताइएको छ। घोषणा पत्रमा अपाङ्गता रोकथाम तथा नियन्त्रणका लागि राज्यले ठोस कार्यक्रम ल्याउनु पर्ने उल्लेख छ। यसैगरी अपाङ्गलाई शिक्षाको अधिकारको प्रत्याभूतिका लागि सबै तहसम्म निशुल्क शिक्षा, पाठ्य पुस्तक एवं छात्रवृत्ति प्रदान गरिनुपर्ने महासंघको माग छ। टेलिभी समाचारमा फेरि एकैछिन विश्राम, विश्रामपछि अफगानिस्तानको जलजलाबादमा आत्मघाती आक्रमण, 9 जनाको ज्यान गयो, केही सर्वसाधारण घाइते।
र छैठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत पोखरामा आज गल्फ प्रतियोगिता सुरु। टिम इभेन्टमा मध्यमाञ्चल र एकलतर्फ तासी छिरिङ अग्रस्थानमा। विश्रामपछि टिटिभी समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको क्यालिफोर्नियामा सन् 2011मा बनेका उत्कृष्ट अन्तर्राष्ट्रिय चलचित्रलाई सम्मान गर्न प्रदान गर्दै आइरहेको 84औं अस्कार अवार्ड सम्पन्न भएको छ। साइलेन्ट चलचित्रले विभिन्न 5 विधामा अस्कार अवार्ड जितेको छ। द आर्टिस्टले उत्कृष्ट चलचित्र निर्देशक तथा कलाकारको उपाधि जितेको छ। द आर्टिस्टका कलाकार जिन जुआर्डिनले उत्कृष्ट कलाकारको उपाधि पाएका छन्। यस्तै निर्देशक माइकल हाजानले निर्देशनका लागि अस्कार आफ्नो पोल्टामा पारे। विभिन्न चर्चित 8 चलचित्रलाई पछि पार्दै ब्ल्याक एन्ड व्हाइट र साइलेन्स फ्रान्सेली चलचित्र द आर्टिस्टले उत्कृष्ट चलचित्रको उपाधि हात पारेका हुन्। The artist कुल 10 विधाका लागि छनौटमा परेको थियो। उत्कृष्ट अभिनेत्रीको उपाधि दुई पटकी पूर्व विजेता मेरिल स्ट्रिपले आइरन लेडीका लागि पाएकी छन्। अफगानिस्तानको जलालाबादमा भएको आत्मघाती आक्रमणमा 9 जनाको मृत्यु भएको छ। जलालाबादको विमानस्थलमा भएको कार बम आक्रमणमा अन्य केही सर्वसाधारण घाइते भएको एजेन्सीहरूले जनाएका छन्। विमानस्थलको प्रवेशद्वारमा विस्फोट भएको थियो। विस्फोटको जिम्मा अफगान तालिबानले लिएको छ। अफगानिस्तानको राजधानी काबुलमा नेटो सैनिकले एक साता अघि धार्मिक ग्रन्थ कुरान जलाएको घटनाको चर्को विरोध पनि हुँदै आएको छ। टिटिभी समाचारमा पालो अब आर्थिक खबरको।
Sponsored by सुरक्षित र मजबुत निर्माणको आधार विश्वकर्मा सिमेन्ट।
अर्थमन्त्री वर्षमान पुनले कानूनको अभावमा मुलुकमा वित्तीय अपराध बढेको स्वीकार गर्नुभएको छ। आज राजस्व विभागले काठमाडौँमा गरेको कार्यक्रममा मन्त्री पुनले सूचना प्रविधिको विकाससँगै आर्थिक अपराध बढेको भन्दै नियन्त्रणका लागि राज्यले पनि प्रविधिको पहुँच बढाउन आवश्यक रहेको बताउनु भएको हो। राजस्व कानून कार्यान्वयन, प्रतिरक्षा र विवाद निरूपणमा देखिएका समस्या समाधान विषयक छलफलमा मन्त्री पुनले वित्तीय अपराध नियन्त्रणमा राज्य कमजोर रहेको बताउनुभयो।
केसहरू यस्ता देखिए जो चाहिँ हामीसँग राज्यसँगै त्यो चाहिँ अनुसन्धान गर्ने चाहिँ इक्विपमेन्टहरू मेन पावरै नहोला जस्तो। त्यसैले हामी पूर्ण नैतिक धरातलमा, सदाचारिताको धरातलमा, इमान्दारिताको धरातलमा पारदर्शी ढङ्गले काम गरेनौँ भने सानो मात्रै क्वेसन उठ्यो भने पनि समग्र राष्ट्र प्रशासन मन्त्रालय नै बदनाम हुन सक्छ।
कार्यक्रमका सहभागीहरूले आर्थिक अपराध नियन्त्रणका लागि सम्बन्धित निकायको पुनर्संरचना आवश्यक रहेको बताएका थिए। राजस्व संकलनलाई करदाता मैत्री वातावरण बनाउने विषयमा आयोजित छलफलमा न्याय र राजस्व क्षेत्रका विज्ञहरूले कार्यपत्र प्रस्तुत गरेका थिए। लुजा फेसियलले आफ्ना विभिन्न उत्पादन बजारमा ल्याएको छ। कम्पनीले आफ्ना उत्पादनले नकारात्मक असर नगर्ने दावी गरेको छ। लुजाका सामग्रीमा 100% प्राकृतिक शुद्धता रहेकाले यसको प्रयोगबाट कुनै प्रकारको नकारात्मक असर नहुने कम्पनीले जनाएको छ।
लुजाको विशेषता भनेको नै यो एकदमै प्राकृतिक छ हैन, नेचुरल हर्बलबाट बनेको हुनाले यसले चाहिँ कुनै पनि साइड इफेक्ट हुँदैन। यो प्रडक्ट युज गरेर जुन स्किनमा अरू अरू प्रडक्ट युज गरेर जुन स्किनमा साइड इफेक्टहरू हुन्छ, रियाक्सनहरू हुन्छ, हाम्रो लुजाको प्रडक्टले चाहिँ त्यस्तो रियाक्सन साइड इफेक्ट भन्ने के पनि हुँदैन, केवल राम्रो मात्र हुन्छ।
कम्पनीले नेपालकै प्राकृतिक जडीबुटीबाट विभिन्न श्रृङ्गार तथा उपभोग्य सामग्री उत्पादन गर्दै आएको जनाएको छ। अब खेल समाचार। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आज बिहान भएको एथलेटिक्स तर्फको खेलमा सशस्त्र प्रहरी र नेपाल प्रहरीका खेलाडीले वर्चस्व जमाएका छन्। आज बिहानैदेखि धनगढी स्थित रंगशालामा भएको खेलमा सशस्त्र प्रहरी र नेपाल प्रहरीले एथलेटिक्सका 4 विधा मध्ये समान 2-2 विधामा स्वर्ण जित्दै वर्चस्व जमाएको हो। सशस्त्र प्रहरीका अर्जुन ढकालले 10,000 मिटर दौडमा स्वर्ण पदक हात पारे। उनले नेपाल प्रहरीका भूमिराज राई र विकास देसारलाई पछि पारेका थिए। उता हाई जम्पतर्फ भने नेपाल प्रहरीकी केशरी चौधरी पहिलो भइन्। उनले 1.43 मिटर जम्प गर्दै पहिलो स्वर्ण हात पारिन्। पश्चिमाञ्चलकी प्रभा चौधरी दोस्रो भइन्। उनले 1.40 मिटर जम्प गरेकी थिइन्। तेस्रो स्थानमा भने सशस्त्रकी शिला चौधरी भइन्। आज भएको 1500 मिटर दौडको पुरुषतर्फको खेलमा नेपाल पुलिसका सिद्धान्त अधिकारीले स्वर्ण पदक हात पारे। उनले 4 मिनट 09 सेकेन्डमा दूरी पूरा गरेका थिए। दोस्रो स्थानमा सशस्त्र प्रहरीका लक्ष्मण मल्ल ठकुरीले दूरी पूरा गरे। उनले यो दूरी 5 मिनट 14 सेकेन्डमा पूरा गरेका थिए। तेस्रो स्थान पनि सशस्त्रकै पोल्टामा पर्यो। सशस्त्रका आश नारायण चौधरी तेस्रो बने। महिलातर्फको खेलमा भने सशस्त्र प्रहरीकी बिन्द्रा श्रेष्ठले स्वर्ण पदक जितिन्। उनले निर्धारित दूरी 5 मिनट 05 सेकेन्डमा पूरा गरेकी थिइन्। पश्चिमाञ्चलकी लक्ष्मी पाण्डेले 5 मिनट 9 सेकेन्डमा दूरी पूरा गरेर रजत पदक जितिन्। तेस्रो स्थानमा भने सशस्त्र प्रहरीकी गीता खत्रीले काँस्य पदकमा चित्त बुझाइन्। ह्यान्डबलमा आज बिहान पश्चिमाञ्चलले पूर्वाञ्चललाई पाखा लगाएको छ भने कबड्डीमा आयोजक सुदूरपश्चिमले पूर्वाञ्चललाई 24 का विरुद्ध 50 स्कोरले पराजित गरेको छ। हिजोदेखि सुरु भएको प्रतियोगिता एक सातासम्म सञ्चालन हुनेछ। यस्तै पौडीतर्फ मध्यमाञ्चलका शैलेश राणाले राष्ट्रिय रेकर्ड कायम गरेका छन्। वीरगञ्जमा आज 200 मिटर व्यक्तिगत मिडले हिट्सलेमा 2.31 र 87 सेकेन्डमा दूरी पार गर्दै राणाले यो रेकर्ड कायम गरेका हुन्। उनले यसअघि पाँचौं प्रमोद स्मृति उमेर तथा खुल्ला पौडी प्रतियोगिता सन् 2009 मा आफ्नै नाममा रहेको 2.31 र 97 को समयको रेकर्डलाई तोडेका हुन्। छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गत आजदेखि पोखरामा राष्ट्रिय गल्फ प्रतियोगिता सुरु भएको छ। आजको खेलमा टिम इभेन्टमा मध्यमाञ्चल 250 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ। स्टप प्लेका आधारमा खेलाइएको प्रतियोगितामा पश्चिमाञ्चल 257 अङ्कका साथ दोस्रो स्थानमा रहेको छ। मध्यमाञ्चलमा दिनेश प्रजापति, विकास बोगटी, तासु छिरिङ र लोप्लाङ छिरिङ गुरुङ रहेका छन्। पश्चिमाञ्चलमा मेजर लक्ष्मी प्रसाद गुरुङ, रमेश गुरुङ, भूबहादुर गुरुङ, कमल गुरुङ रहेका छन्। यामा चौरतर्फ सञ्चालन भएको प्रतियोगिताको एकल इभेन्टमा काठमाडौँका तासु छिरिङले 81 अङ्कका साथ शीर्ष स्थानमा रहेका छन् भने काठमाडौँका विकास बोगटी दोस्रो स्थानमा र पोखराका रमेश गुरुङ तेस्रो स्थानमा रहेका छन्। समूहतर्फ पश्चिमाञ्चल, मध्यमाञ्चल र पूर्वाञ्चलका टिम र व्यक्तिगततर्फ 18 जना प्रतियोगीहरूले सहभागिता जनाएका छन्। यही फाल्गुन 17 गतेसम्म पोखराको मजेरी पाटन स्थित हिमालयन गल्फ कोर्समा सञ्चालन हुने प्रतियोगितामा पूर्वाञ्चलबाट 4 र काठमाडौँबाट 10 जना खेलाडीहरू सहभागी हुँदैछन्। प्रतियोगितामा 54 होलमा खेलाइनेछ भने टिम इभेन्ट स्टक प्लेका आधारमा खेलाइने भएको कास्की जिल्ला गल्फ संघका अध्यक्ष मेजर लक्ष्मी प्रसाद गुरुङले बताउनुभयो। टिटिभी समाचारमा अब पालो मौसमी विवरणको।
This weather report is brought to you by
Apex Ultima सधैँ चाहनुहुन्छ।
नेपालमा आज सूर्योदय बिहान 6:32 र सूर्यास्त साँझ 6:02 भयो।
आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 26.6 डिग्री सेल्सियस रह्यो भने रातिको न्यूनतम तापक्रम 5 देखि 7 डिग्री सेल्सियस बीच रहनेछ। भोलि बिहान सूर्योदय 6:31 र सूर्यास्त साँझ 6:03 हुनेछ। भोलि काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 25 देखि 27 डिग्री सेल्सियस बीच रहनेछ। आज राति र भोलि पश्चिमी पहाडी भेगमा आंशिक बदली हुने र केही भागमा हल्का वर्षा हुन सक्ने मौसम विज्ञान विभागको अनुमान छ। अब आजको देशभरको मौसमी विवरण। टिटिभी समाचारको अन्तमा प्रमुख समाचार फेरि एकपटक। राजधानीको बबर महलमा बम विस्फोट, 3 जनाको मृत्यु, 8 घाइते, घाइतेहरूको वीर अस्पतालमा उपचार हुँदै विस्फोटको जिम्मा संयुक्त जातीय मुक्ति मोर्चा लियो। विस्फोटमा मृत्यु भएकाहरूका परिवारलाई राहत र घाइतेहरूको निशुल्क उपचार गर्ने गृहमन्त्रीबाट घोषणा। विस्फोट सुरक्षा अवस्थामाथिको थ्रेट भएको स्वीकार। बम विस्फोटबारे छानबिन गर्न गृह मन्त्रालयबाट डीआईजी उपेन्द्र कान्त अर्यालको संयोजकत्वमा विशेष अनुसन्धान टोली गठन। सुरक्षा व्यवस्था कडा तुल्याउन सुरक्षा निकायलाई निर्देशन। अफगानिस्तानको जलालाबादमा आत्मघाती आक्रमण, 9 जनाको ज्यान गयो, केही सर्वसाधारण घाइते। र कैलालीको धनगढीमा छैटौं राष्ट्रिय खेलकुद प्रतियोगिता जारी। एथलेटिक्स तर्फको खेलमा सशस्त्र र नेपाल प्रहरीका खेलाडीको वर्चस्व, पौडीमा शैलेश राणाको राष्ट्रिय रेकर्ड। अवस्था अहिलेका लागि टिटिभी समाचार यति नै। राति 10 बजे टिटिभी समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला टिटिभी। नमस्कार।